प्रधान न्यायाधीशको सिफारिसलाई लिएर अहिले पुरा देश तातेको छ। वरीयता क्रमको हिसाबमा चौथोमा रहेको डाक्टर मनोज कुमार शर्मालाई संवैधानिक परिषदले सिफारिस गरेसँगै पूर्व प्रधानमन्त्री सुशीला कार्कीदेखि बार एसोसिएसनसम्म अनि विपक्षी दलदेखि संविधानविदसम्म यसको विपक्षमा उभिएका छन्। तर सरकार भने वरीयताको क्रममा नभई योग्यता र कार्यक्षमताको आधारमा नियुक्त गरिएको हो भनेर स्पष्टीकरण दिइरहेका छन्। सधैँ चाहिँ यो बेला पनि नेपाली समाज दुई धारमा उभिएको छ। सत्तापक्षी दलका नेता र कार्यकर्ताहरू सिफारिस भएका मध्येका बाँकी 5 जना न्यायाधीशको विगतका कमी कमजोरी निकाल्न र सिफारिस भएका डाक्टर मनोजको राम्रो कुरा देखाउन व्यस्त छन् भने विपक्षी दलका नेता तथा कार्यकर्ताहरू सिफारिस भएका डाक्टर मनोजको विगतको कमी कमजोरी निकाल्न र सरकारले संवैधानिक परिषदको धज्जी उडायो भन्ने भाष्य बनाउन व्यस्त छन्। तर हामी आज पनि सधैँ न त पक्ष न त विपक्ष, केवल निष्पक्ष भएर यो पुरा घटनाको जरादेखि टुप्पोसम्म बुझ्ने कोसिस गर्नेछौँ। आजको यो भिडियोमा हामी प्रधान न्यायाधीश भनेको के हो, देशमा उनको भूमिका कस्तो हुन्छ, प्रधान न्यायाधीश एकजनाले न्याय परिषदको अध्यक्ष भएर देशको जम्मै न्यायाधीशहरू नियुक्त गर्न कस्तो कस्तो भूमिका खेल्न सक्छन् र त्यहाँ राजनीतिक स्वार्थको गन्ध मिसाउन सक्छन् कि सक्दैनन्, अहिले सिफारिस भएका डाक्टर मनोजसँग जोडिएको विगतको दुई ठूला विवादहरू के के हुन् अनि नेपालमा जिल्ला अदालतदेखि उच्च अदालतदेखि सर्वोच्च अदालतसम्मको न्यायाधीशहरू कसरी नियुक्त हुन्छ र यो तिनै तहको अदालतमा न्यायाधीशहरू नियुक्त हुँदै गर्दा त्यहाँ राजनीतिक स्वार्थले कतिको काम गर्छ र यसलाई पूर्ण रूपमा लोकसेवा आयोग जस्तै मोडलमा कसरी लान सकिन्छ त भन्ने बारे एकदमै गहिराईमा गएर एक एक कुरा डिटेलमा बुझ्नेछौँ। त्यसैले न्यायाधीश नियुक्तिको बारेमा साँच्चै तथ्य बुझेर बहस र फेसबुकमा कमेन्टहरू गर्न मन छ भने लामै भए पनि यो भिडियोलाई पुरा हेर्नुहोला अनि एक सेयर पनि पक्कै गर्नुहोला। यदि होइन सत्य तथ्य बुझ्न मन छैन, केवल अन्धभक्त मात्रै भएर विरोध वा समर्थन मात्रै गर्न मन छ भने भिडियोलाई यही छाडेर मुख छाड्नको लागि कमेन्टतिर गइहाल्नुहोला। अब सुरु गरौँ प्रधान न्यायाधीश भनेको के हो र उनको भूमिका कस्तो हुन्छ र के के हुन्छ त भन्ने बारे। एक शब्दमा भन्नुपर्दाखेरि प्रधान न्यायाधीश भनेको देशभरका सबै न्यायाधीशहरूको नेतृत्व गर्ने व्यक्ति हुन्। तर यो पदको परिचय यतिमै सीमित हुँदैन, किनकि देशमा प्रधान न्यायाधीशको भूमिका निकै महत्त्वपूर्ण र संवेदनशील क्षेत्रहरूमा हुन्छ। कुनै पनि व्यक्ति प्रधान न्यायाधीश बनिसकेपछि उनी केवल अदालतको फैसला गर्ने व्यक्ति मात्रै हुँदैनन्, उनी नेपालको सम्पूर्ण न्यायपालिकाको प्रमुख बन्छन्। सर्वोच्च अदालतदेखि देशभरका उच्च अदालत र जिल्ला अदालतहरू कसरी चलिरहेका छन्, न्याय सही ढङ्गले भइरहेको छ कि छैन, न्यायाधीशहरूले काम कसरी गरिरहेका छन् भन्ने सबै कुराको अन्तिम जिम्मेवारी पनि प्रधान न्यायाधीशकै काँधमाथि हुन्छ। त्यति मात्रै होइन, नेपालमा जब ठूला राजनीतिक वा संवैधानिक विवादहरू आउँछ त्यसको अन्तिम निर्णय पनि धेरैजसो प्रधान न्यायाधीश नेतृत्वकै इजलासबाट हुने गर्दछ। जस्तै संसद विघटनहरू ठिक थियो कि थिएन, सरकार कसले बनाउने, संविधानको सही व्याख्या के हो, नागरिकको अधिकार मिचियो कि मिचिएन भन्ने जस्ता देशको दिशा नै बदल्न सक्ने मुद्दामा सर्वोच्च अदालतको फैसला अन्तिम मानिन्छ। त्यसैले प्रधान न्यायाधीशको एउटा निर्णयले कहिलेकाहीँ देशको राजनीति, सरकार र सम्पूर्ण राज्य प्रणालीमै ठूलो सकारात्मक वा नकारात्मक असरहरू पार्न सक्छ। यसबाहेक अझ अर्को महत्त्वपूर्ण कुरा भनेको प्रधान न्यायाधीश संवैधानिक परिषदको सदस्य पनि हुन्छन्। यही परिषदले देशको महत्त्वपूर्ण संवैधानिक निकायहरू जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरू, लोकसेवा आयोगका अध्यक्ष र सदस्यहरू, निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त र आयुक्त, राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष र सदस्यहरू, महालेखा परीक्षक, महान्यायाधिवक्ता, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष र सदस्यहरू र विभिन्न समयमा अन्य संवैधानिक आयोग बनेका बेला पनि त्यहाँका पदाधिकारीहरूको नियुक्तिको लागि पनि यही परिषदको मुख्य भूमिका हुन्छ। यति मात्रै नभएर प्रधान न्यायाधीश न्याय परिषदको अध्यक्ष पनि हुन्छन्, जुन परिषदले देशैभरका सबै जिल्लादेखि सर्वोच्च अदालतसम्मका न्यायाधीशहरूको नियुक्ति, सरुवा, बढुवा र अनुशासन सम्बन्धी कामहरू हेर्ने गर्दछ। त्यसैले प्रधान न्यायाधीशलाई केवल अदालतभित्रको व्यक्ति भनेर मात्रै बुझ्न मिल्दैन। उनी देशको न्याय व्यवस्था, संविधान र राज्यका संवेदनशील निकायसँग प्रत्यक्ष रूपमा जोडिएको अत्यन्त शक्तिशाली र जिम्मेवार व्यक्ति यानि कि त्यो पद हो। त्यसैले यदि प्रधान न्यायाधीश नियुक्तिमा राजनीतिक गन्ध मिसिएर आयो भने देशका अन्य सबै महत्त्वपूर्ण पदहरूमा पनि त्यही गन्ध सर्न सक्ने जोखिम उत्तिकै हुन्छ। अझ प्रधान न्यायाधीश सरकारको फेभरवाला मान्छे भइदियो भने त देशको न्यायपालिका नै कार्यपालिकाको अन्डरमा जान सक्ने एउटा ठूलो खतरा हुन सक्छ, जसले गर्दा देशमा तानाशाह सजिलै जन्माउन सक्छ। उदाहरणको लागि 77-78 सालमा केपी ओलीले दुई दुई पटक संसद विघटन गरेर देशलाई आफ्नो तानाशाहीमा राख्ने प्रयास गरेका थिए। तर उनको यो प्रयासमा सर्वोच्च अदालतले रोक लगाएर उनको प्रधानमन्त्री पद नै चैट बनाएर तत्कालीन काङ्ग्रेस सभापति देउबालाई प्रधानमन्त्री बनाएर लोकतन्त्र जोगाएको थियो। खैर, अब कुरा गरौँ हाल सिफारिस भएका डाक्टर मनोज कुमार शर्मासँग जोडिएका विगतका दुई ठूलो विवादहरू के के हुन् त भन्ने बारे, जसमा पहिलो विवाद हो एनसिएललाई 17 अर्ब 95 करोड रुपियाँ कर छुट दिने फैसला। ठूला करदाता कार्यालयले एनसिएललाई निर्धारण गरेको 62 अर्ब 63 करोड रुपियाँ करमध्ये 17 अर्ब 95 करोड रुपियाँ घटाइदिएको थियो। सर्वोच्चको ठूलो करदाता कार्यालयले लगाएको 50% अतिरिक्त शुल्क कानुन अनुसार नदेखिएको भन्दै खारेज गरिदिएको थियो भने बाँकी पुँजीगत लाभ कर भने एनसिएलले तिर्नुपर्ने ठहर गरेको थियो।
थियो। फैसला अनुसार एनसेलले ब्याज र जरिवानासहित करिब 34 अर्ब रुपैयाँ तिर्नुपर्ने भनिए पनि सर्वोच्चको यो एउटा निर्णयले गर्दा राज्यलाई झन्डै 18 अर्ब रुपैयाँ घाटा लागेको भन्दै त्यति बेला यो व्यापक विवाद र आलोचनाको विषय बनेको थियो। जुन फैसला गर्ने न्यायाधीशहरू मध्येका एकजना न्यायाधीश थिए हाल प्रधान न्यायाधीशको लागि सिफारिस भएका डाक्टर मनोज कुमार शर्मा। तर यो फैसला उनको एकल इजलासले गरेको भने होइन। त्यो बेला शर्मासहित न्यायाधीशहरू तेजबहादुर केसी, पुरुषोत्तम भण्डारी, डम्बर बहादुर साई, सुषमा लता माथेमाको बृहत पूर्ण इजलासले यो फैसला गरेको थियो। यस्तै डाक्टर शर्मासँग जोडिएको दोस्रो विवाद हो केपी ओलीले अध्यादेशको भरमा सरकार अल्पमतमा हुँदा गरेको विभिन्न 52वटा संवैधानिक विवादित नियुक्तिहरूलाई सर्वोच्चले सदर गर्नु। ओली नेतृत्वको सरकारले 2077 साल माघ 21 गते र पछि 2078 साल असार 10 गते गरी 58 जना पदाधिकारीहरू नियुक्ति गरेको थियो। त्यसमध्ये 6 जनाले अनिच्छा देखाएपछि 52 जना पदाधिकारीहरू नियुक्ति भएका थिए भने ओलीको सो निर्णयपछि ती नियुक्त विरुद्ध विभिन्न मितिमा 15वटा रिट निवेदनहरू सर्वोच्चमा परेका थिए। अदालतले ती सबै रिट निवेदनलाई सँगै राखेर संवैधानिक इजलासमा सुनवाईको आदेश दियो र लामो समयपछि सर्वोच्चमा यसको सुनवाई पूर्ण इजलासमा भयो। अनि न्यायाधीशहरू दुई भागमा विभाजित भए, जसमा तत्कालीन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नहकुल सुवेदी ओलीले गरेको यो नियुक्तिको खारेजी हुनुपर्ने पक्षमा उभिएका थिए भने न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार चुडाल र हाल सिफारिस भएका डाक्टर मनोज कुमार शर्मा भने ओलीले गरेको उक्त नियुक्तिको सदर गर्नुपर्ने पक्षमा उभिएका थिए र नभन्दै बहुमतको हिसाबले ओलीले ऊ बेला गरेको सबै नियुक्तिहरू सदर भएको थियो। तर सर्वोच्चले गरेको यो फैसला एकदमै विवादित बन्यो, किनकि ओलीले यो नियुक्तिहरू गर्दै गर्दाखेरि माओवादीले आफ्नो समर्थन फिर्ता लिएको कारण ओली सरकार अल्पमतमा थियो। तर अल्पमतमै रहेको सरकारले पनि अहिले बालेन सरकारले जस्तै अध्यादेश ल्याएर संवैधानिक परिषदको बहुमतको परिभाषा नै फेरेर नियुक्ति गरेको थियो। यस्तो विवादित नियुक्तिलाई सर्वोच्चले सदर गरेपछि धेरैजना दङ्ग परेका थिए भने यी दुवै ठुला विवादित निर्णयको पक्षमा उभिएका थिए हाल प्रधान न्यायाधीश सिफारिस भएका डाक्टर मनोज कुमार शर्मा। खैर, अब कुरा गरौँ बालेन सरकारले के को आधारमा चौथो वरीयतामा रहेको शर्मालाई सिफारिस गर्यो त भन्ने कुरा। यसमा हालको सरकारले कार्य सम्पादनको एउटै आधार देखाएको छ, जसमा मनोज कुमार शर्माले अरू प्रस्तावित न्यायाधीशहरूभन्दा बढी मुद्दा फैसला गरेको कारण उनलाई सिफारिस गरिएको भनेर भनिएको छ। खैर, अब कुरा गरौँ नेपालमा न्यायाधीशहरू कसरी नियुक्ति हुन्छन् त भन्ने बारे। नेपालमा तीन तहको अदालतहरू छ, जसमा पहिलो हो जिल्ला अदालत। 77वटा जिल्लामा न्यायाधीशहरू नियुक्ति गर्ने मुख्य काम न्याय परिषदको हो। यो परिषद 5 जनाको हुन्छ। अध्यक्षमा प्रधान न्यायाधीश र सदस्यहरूमा कानुन मन्त्री, सर्वोच्चको एकजना वरिष्ठ न्यायाधीश, बारले पठाएको एक अधिवक्ता र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले तोकेको एक विज्ञ व्यक्ति हुन्छ। हो, यही 5 जनाको टिमले खुल्ला प्रतिस्पर्धा मार्फत नाम छानेर प्रधान न्यायाधीश मार्फत जिल्लामा न्यायाधीशहरू नियुक्त गर्छन्। यस्तै दोस्रो तहको अदालत हुन्छ उच्च अदालत। यहाँ पनि न्यायाधीश छान्न त्यही 5 सदस्यीय न्याय परिषद नै बस्ने गर्दछ। न्याय परिषदले योग्यता पुगेको व्यक्तिहरूको नाम सिफारिस गर्छ र त्यसैको आधारमा प्रधान न्यायाधीशले उनीहरूलाई नियुक्ति र शपथ खुवाउँछन्। यहाँ परिषदको सिफारिस नै अन्तिम जस्तै हुन्छ। अब तेस्रो र अन्तिम अदालत हो सर्वोच्च अदालत। सर्वोच्चमा न्यायाधीश छान्ने प्रक्रिया भने अलिक लामो र कडा हुन्छ। पहिलो चरणमा न्याय परिषदले नै नाम सिफारिस गर्छ, तर यहाँ नाम सिफारिस हुँदैमा कुरा सकिँदैन। त्यो नाम संसदीय सुनवाई समितिमा जान्छ र संसदले उनीहरूको जाँचबुझ र सुनवाई गरेर ओके गरेपछि मात्रै फाइल राष्ट्रपतिकोमा पुग्छ अनि बल्ल राष्ट्रपतिबाट नियुक्ति र शपथ भएपछि उनीहरू सर्वोच्चको न्यायाधीश बन्छन्। त्यसैले यी तिनै तहमा न्यायाधीशहरू नियुक्ति गर्ने कुरामा मुख्य भूमिकामा हुन्छन् प्रधान न्यायाधीश। खैर, अब कुरा गरौँ सबै न्यायाधीशहरूको पनि बोस अर्थात् प्रधान न्यायाधीश चाहिँ कसरी छानिन्छन् त भन्ने बारे। यो प्रक्रिया अरू न्यायाधीशको भन्दा निकै फरक र शक्तिशाली पनि हुन्छ। यसमा मुख्य भूमिका हुन्छ संवैधानिक परिषदको। यो परिषद भनेको यसको स्वयं अध्यक्ष देशको प्रधानमन्त्री हुन्छ र सदस्यहरूमा सभामुख, प्रमुख प्रतिपक्ष दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख र कानुन मन्त्री हुन्छ। खासमा यो परिषदको सदस्यमा प्रधान न्यायाधीश हुनुपर्ने हो, तर स्वयं प्रधान न्यायाधीश नै छान्नुपर्ने भएकोले गर्दा यो बेला चाहिँ कानुन मन्त्री सदस्य हुने व्यवस्था छ, नत्र भने अरू बेला कानुन मन्त्री नभएर प्रधान न्यायाधीश नै यसको सदस्य हुने गर्दछन्। प्रधान न्यायाधीश छानिन सर्वोच्च अदालतमा कम्तीमा 3 वर्ष न्यायाधीश भइसकेका व्यक्तिहरूमध्येबाट एकजनाको नाम सिफारिस हुन्छ, जस्तै अहिले डाक्टर मनोज कुमार शर्माको भएको छ। तर नाम सिफारिस हुँदैमा सबै कुरा सकिँदैन। त्यो नाम जान्छ संसदीय सुनवाई समितिमा। त्यहाँ सांसदहरूले उनको योग्यता र क्षमताको क्रस चेक गर्छन्। जब सांसदले हरियो झन्डा देखाउँछ अनि मात्रै फाइल राष्ट्रपति कहाँ पुग्छ र अन्त्यमा राष्ट्रपतिबाट शपथ लिएपछि मात्रै उनले सर्वोच्च अदालतको बागडोर सम्हाल्न सक्छन्। अब अन्त्यमा कुरा गरौँ नेपालमा हाल हुने न्यायाधीश नियुक्तिहरूमा राजनीतिक गन्ध हुन्छ कि नै त भन्ने बारे। यसको एक लाइन उत्तर हो, मजाले हुन्छ। किनकि प्रधान न्यायाधीश नै संवैधानिक परिषदले नियुक्ति गर्छ, जहाँ सदस्य रहने 6 जना नै राजनीतिक दलका हुन्छन्। त्यसैले यदि साँच्चै नेपालको न्यायालयलाई राजनीतिभन्दा टाढा राख्ने हो भने अहिलेको यो न्यायाधीश नियुक्ति गर्ने पुरा सिस्टम नै चेन्ज गरेर यसलाई लोकसेवा आयोग जस्तै एउटा शक्तिशाली आयोग बनाएर त्यो आयोगको पदाधिकारी चयनदेखि आयोगले गर्ने न्यायाधीशको सम्पूर्ण परीक्षाहरूलाई पूर्ण रूपमा पारदर्शी, स्वायत्त र राजनीतिक हस्तक्षेप मुक्त हुने गरी निष्पक्ष बनाउने मोडलमा लानुपर्छ। तब मात्रै हाम्रो देशको न्यायालय राजनीतिक हस्तक्षेपभन्दा बाहिर रहन सक्छ। खैर, अन्त्यमा तपाईँले आज न्यायाधीश नियुक्तिको विषयमा, सर्वोच्च अदालतमा अहिले भइरहेको जुन प्रधान न्यायाधीशको विषयमा भइरहेको विवादको विषयमा के के कुरा बुझ्नुभयो, तपाईँको विचार कमेन्ट गर्नुहोला र भिडियोलाई मन परे सेयर गर्नुहोला।